नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।
आज म विक्रम सम्वत 2075 साल माघ महिनाको राशिफल लिएर तपाई सामु उपस्थित भएको छु। सर्वप्रथम माघ महिनाभरि पर्ने मुख्य शुभ साइतहरू, पर्व तथा दिनहरूबारे जानकारी लियौँ। यो महिना शुभ विवाहका मुहुर्त तथा साइतहरू हेर्दा माघ 3 गते, 4 गते, 8 गते, 9 गते, 10 गते, 13 गते, 14 गते, 15 गते, 26 र 27 गते रहेका छन्। त्यस्तै गरी शुभ व्रतबन्धको मुहुर्त हेर्दा एउटा मात्र रहेको छ, जुन माघ 27 गते रहेको छ। त्यस्तै गरी बच्चाको अन्नप्राशन अथवा पास्नीको लागि मुहुर्त हेर्दा माघ 16 गते र 23 गते देखिएको छ। गृह प्रवेश अथवा नयाँ घरमा सर्ने मुहुर्त हेर्दा माघ 4 गते र 16 गते उत्तम देखिएको छ। र दोकान खोल्ने वा व्यापार व्यवसाय सुरुवात गर्ने शुभ मुहुर्त हेर्दा माघ 4 गते, 7 गते, 12 गते र 27 गते शुभ देखिएका छन्। त्यस्तै गरी चाडपर्वहरू हेर्दा माघ 1 गते मकर सक्रान्ति रहेको छ। यसलाई माघी पर्व थारूहरूले माघी पर्वको रूपमा मनाउनुहुन्छ भने मगर समुदायले पनि मकर सङ्क्रान्तिको रूपमा मनाउने चलन छ। त्यस्तै गरी अन्य महानुभावहरूले पनि आफ्नो संस्कृति अनुसार यो मकर सक्रान्ति मनाउनुहुन्छ। माघ 3 गते पुत्रदा एकादशी व्रत रहेको छ। माघ 7 गते पौष शुक्ल पूर्णिमा अर्थात् श्री स्वस्थानी व्रतको आरम्भ रहेको छ। माघ 13 गते रवि सप्तमी व्रत रहेको छ र यो दिन सूर्यको आइतबारको व्रत बस्न चाहनेले सुरुवात गर्न सक्नुहुन्छ र व्रत कसैले लिइरहनु भएको छ भने साङ्गे गर्ने, त्यसलाई विधिपूर्वक समापन गर्न पनि यो रवि सप्तमी उत्तम रहेको छ। त्यस्तै गरी माघ 16 गते शहीद दिवस रहेको छ। माघ 17 गते षट्तिला एकादशी व्रत, माघ 21 गते सोमबारे औँसी बिहान नभोलि नुहाउने चलन पनि रहेको छ। त्यस्तै गरी माघ 22 गते सोनम ल्होसार् रहेको छ भने माघ 27 गते वसन्त पञ्चमी अर्थात् श्री सरस्वती पूजा रहेको छ। अब यो महिना ग्रह गोचरको अवस्था के रहेछ एकचोटि हेरौँ। कर्कट राशिमा राहु गोचर रहनेछ। त्यस्तै गरी बृहस्पति र शुक्र वृश्चिक राशिमा, शनि धनु राशिमा, केतु बुध र सूर्य मकर राशिमा हुनेछन्। र यो महिना 15 गतेबाट शुक्र वृश्चिक वा धनु राशिमा प्रवेश गर्नेछन्। त्यसै गरेर मङ्गल 23 गतेबाट मेष राशिमा र बुध 24 गतेबाट कुम्भ राशिमा स्थानान्तरण हुनेछन्। ग्रहहरूको यस्तो अवस्थाले प्रत्येक राशिमा के असर गर्छ भन्ने बारे विश्लेषण गरी यो राशिफल तयार गरिएको छ र राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशिका लागि यो महिना प्रभावशाली रहने देखिन्छ। विशेष गरी नोकरी गर्नेहरूका लागि उत्तम समय छ। तपाईँको परिश्रम र इमान्दारिताको उच्च पदस्थ अधिकारीबाट प्रशंसा हुनेछ। समाजमा इज्जत र प्रतिष्ठा बढ्नेछ। आर्थिक अवस्था, यो महिना तपाईँको आर्थिक अवस्था अनुकूल रहनेछ। व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन हुनेछ। तपाईँका प्रतिस्पर्धीले तपाईँका विरुद्ध योजना बनाउन सक्नेछन्, तर पनि तपाईँको सुझबुझका अगाडि उनीहरूको केही लाग्ने छैन। विशेष गरी खाद्यान्न तथा इलेक्ट्रोनिक्स जस्ता वस्तुको व्यापार व्यवसायबाट बढी लाभ हुने देखिन्छ। पारिवारिक सम्बन्ध, यो महिना पारिवारिक सम्बन्धमा विभिन्न समस्याहरू देखिन सक्नेछन्। अनावश्यक विषयमा परिवारका सदस्यबीच मनमुटाव बढ्न सक्नेछ। विशेष गरी भूमि तथा वाहन सम्बन्धी कुरामा विवाद पर्न सक्नेछ। आफ्नो बोली र व्यवहारमा संयम रहनुहोला। प्रेम तथा वैवाहिक सम्बन्ध, यो महिना प्रेम तथा पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। बुध र सूर्य गोचर कर्मस्थानमा बलियो हुनाले प्रेमीको साथ र सहयोगले तपाईँको आत्मविश्वास उच्च रहनेछ। तपाईँलाई सुख दुःखमा महत्त्वपूर्ण साथ रहनेछ। आफ्नो जीवनसाथीसँग पनि सकारात्मक सम्बन्ध रहनेछ। तपाईँलाई ससुराली पक्षबाट पनि साथ र सहयोग प्राप्त हुने देखिन्छ। शिक्षा, विद्यार्थी वर्गका लागि यो महिना उत्तम रहनेछ। पढ्न मन लाग्नेछ र पढेको कुरा पनि याद हुनेछ। कुनै परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने इमान्दारिताका साथ परिश्रम गर्नुहोला। ग्रहले अवश्य साथ दिनेछ। लोकसेवा, आइएल्स, एसई लगायत अन्य प्रतियोगितात्मक परीक्षामा अरू प्रतिस्पर्धीलाई जित्न सक्नुहुनेछ। स्वास्थ्य अवस्था, मेष राशिका लागि यो महिना मङ्गलको गोचर बाह्रौँ भावमा हुने हुनाले सामान्य चोटपटकको सम्भावना देखिन्छ। त्यसैगरी रगतमा विकार एवं नसा सम्बन्धी समस्या देखिन सक्नेछ। आफ्नो स्वास्थ्यप्रति सचेत रहनुहोला।
उपाय: यो महिना ग्रहको खराब प्रभावबाट बच्न मंगलबार रातो सामग्री दान गर्नु एवं दैनिक हनुमान चालिसाको जप गर्नु उत्तम हुनेछ। यसपछि पालो रहेको छ वृष राशिको। वृष राशिका लागि यो माघ महिना हेर्दा शुभ रहने देखिन्छ। आर्थिक अवस्था हेर्दा मजबुत रहनेछ। विशेष गरी यो महिना भूमि तथा वाहन जोडिने योग छ। साझेदारी कामबाट पनि प्रशस्त फाइदा हुनेछ। तर नातेदारसँग लेनदेनका विषयमा विवाद पर्न सक्नेछ। सचेत रहनुहोला। नोकरी गर्नेहरूका लागि सकारात्मक समय रहनेछ। पारिवारिक अवस्था: यो महिना पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। सूर्यको मकर राशिमा गोचरसँगै आफ्ना पिताबाट आशीर्वाद र सहयोग प्राप्त हुनेछ। त्यसैगरी भाइ बहिनी एवं सन्तानबाट पनि साथ र सहयोग प्राप्त हुनेछ। परिवारको साथले मन प्रसन्न रहनेछ। प्रेम तथा वैवाहिक अवस्था: यो महिना प्रेम सम्बन्ध सुमधुर रहनेछ। आफ्नो प्रेमीसँग कुनै नयाँ ठाउँमा भ्रमणका लागि जाने योग छ। सामान्य मतभेद देखिए पनि छिटै समाधान हुनेछ। आफ्नो जीवनसाथीबाट प्रेम, सद्भाव र सम्मान निरन्तर प्राप्त हुनेछ। शिक्षा: वृष राशिका लागि यो महिना अध्ययन कार्य कमजोर हुन सक्नेछ। विशेष गरी रमाइला गतिविधिमा मन जाने र साथीभाइसँग घुमफिरमा बढी समय बित्न सक्नेछ। स्वास्थ्य अवस्था: सामान्यतया स्वास्थ्य अवस्था सकारात्मक रहनेछ। विशेष गरी कुनै भाइरलको प्रकोपले समात्न सक्नेछ। सचेत रहनुहोला। उपाय हेर्दा यो महिना ग्रहको शुभ प्रभावका लागि देवीको पूजा आराधना गर्नु एवं शुक्रबार सेतो कपडा अनाथ एवं वृद्धलाई दान गर्नु शुभ हुनेछ। यसपछि पालो रहेको छ मिथुन राशिको। मिथुन राशिका लागि यो महिना मिश्रित रहने देखिन्छ। आर्थिक अवस्था मिश्रित रहनेछ। लगानी गरेको धन उठ्न गाह्रो हुने देखिन्छ। लेनदेनका विषयमा सावधानी अपनाउनुहोला। तर व्यापार व्यवसायका क्षेत्रबाट अचानक धन आर्जन हुन सक्नेछ। पारिवारिक सम्बन्ध: यो महिना परिवारमा तेस्रो पक्षका कारण कतिपय विषयमा विवाद एवं तनाव उत्पन्न हुन सक्नेछ। त्यसकारण विवादित विषयमा परिवारसँग खुला मनका साथ छलफल गरी विवाद समाधान गर्नु उत्तम हुनेछ। प्रेम तथा वैवाहिक सम्बन्ध: यो महिना तपाईको व्यक्तिगत एवं पेशागत कार्यमा प्रेमीको साथ र सहयोग प्राप्त हुनेछ। कसैलाई मन पराउनुहुन्छ भने प्रस्ताव राख्न उपयुक्त समय रहनेछ। आफ्नो जीवनसाथीसँग कतिपय विषयमा मतभेद देखिए पनि ठूलो समस्या भने देखिने छैन। शिक्षा: मिथुन राशिका विद्यार्थीका लागि यो साता पढाइ हेर्दा उत्तम रहने देखिन्छ। पढाइ लेखाइमा मन जानेछ। आफ्ना साथी एवं शिक्षकबाट तपाईलाई महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ। स्वास्थ्य अवस्था। स्वास्थ्य अवस्था हेर्दा विशेष गरी पेट सम्बन्धी विकारले समस्या हुन सक्नेछ। आफ्नो आहार विहारमा विशेष ध्यान दिनुहोला। उपाय हेर्दा यो महिना ग्रहको शुभ प्रभावका लागि जनावरलाई अन्न एवं हरियो घाँस दिई जनावरको सेवा गर्नु उत्तम हुनेछ। कर्कट राशि। कर्कट राशिका लागि यो महिना मिश्रित रहनेछ। विशेष गरी शिरमा राहुको प्रभाव कायम नै रहने हुनाले इज्जत प्रतिष्ठामा आँच आउन सक्नेछ। यो महिना तपाईको आर्थिक अवस्था सबल रहनेछ। तपाईबाट सापट्टि लानेले फिर्ता गर्दै जानेछन्। सेवामूलक व्यापार व्यवसायहरू जस्तै होटल, मेन पावर, सहकारी, शैक्षिक परामर्श जस्ता क्षेत्रमा नाफा बढ्ने देखिन्छ। नोकरी गर्नेहरूका लागि पनि कार्यस्थलमा सहकर्मीसँग मनमुटाव बढ्न सक्ने देखिन्छ। आफ्नो बोली र व्यवहारमा संयमता अपनाउनुहोला। पारिवारिक अवस्था। परिवारमा मेलमिलाप र एकता कायम रहनेछ। मातापिता लगायत परिवारका अन्य सदस्यसँग सहकार्य हुनेछ। एक अर्काप्रति सहयोग र सद्भाव प्रकट हुनेछ। प्रेम तथा वैवाहिक सम्बन्ध। यो महिना प्रेम सम्बन्ध सुमधुर रहनेछ। एक आपसमा रमाइला एवं मिठा पलहरू व्यतीत हुनेछन्। वैवाहिक सम्बन्धमा भने केही उतार चढाव देखिन सक्नेछन्। सामान्य विषयमा एक अर्काबीच आरोप प्रत्यारोप चल्न सक्नेछ। तनावपूर्ण स्थिति आउन नदिन संयम एवं सचेत रहनु आवश्यक छ। त्यस्तै गरी शिक्षा। यो महिना विद्यार्थी वर्गका लागि आफ्नो क्षमता विकास गर्ने उपयुक्त समय रहनेछ। तपाईका लागि विभिन्न नयाँ अवसरहरू आउन सक्नेछन्। स्वास्थ्य अवस्था। स्वास्थ्य अवस्था हेर्दा विशेष गरी दीर्घरोग बल्झिन सक्नेछ। यहाँ शरीरको कम्मरदेखि मुनिको भागमा समस्या देखिन सक्नेछ। आफ्नो स्वास्थ्यप्रति सजग र सचेत रहनु उत्तम हुनेछ। उपाय। यो महिना ग्रहको शुभ प्रभावका लागि सोमबार भगवान शिवको पूजा आराधना गर्नु एवं सोमबार कुनै अनाथालयमा भोजनको आयोजना गर्नु शुभ हुनेछ। सिंह राशि। सिंह राशिका लागि यो महिना मिश्रित रहने देखिन्छ। आर्थिक अवस्था हेर्दा सकारात्मक हुने देखिन्छ। व्यापार व्यवसायमा विस्तार हुनेछ। कुनै नयाँ क्षेत्रमा लगानी हुन सक्नेछ। नोकरी गर्नेहरूका लागि पनि शुभ समय रहनेछ। तपाईका विरोधीहरूले पनि तपाईको कार्यको प्रशंसा गर्नेछन्। पारिवारिक अवस्था।
पारिवारिक अवस्था मिश्रित रहनेछ। विशेष गरी बालबच्चाको पढाइको विषयलाई लिएर विवाद उत्पन्न हुन सक्नेछ। त्यसैगरी मातापिताको स्वास्थ्यमा समेत समस्या देखिन सक्नेछ। पारिवारिक वातावरणलाई सुखद बनाउन तपाईँको जिम्मेवारी महत्त्वपूर्ण हुनेछ। प्रेम तथा वैवाहिक जीवन। यो महिना प्रेम तथा वैवाहिक जीवन सुखद रहनेछ। प्रेमीसँग कतिपय विषयमा विवाद उठ्न सक्नेछ, तर पनि सुख दुःखमा साथ भने कायम रहनेछ। जीवनसाथीसँग अटुट प्रेम रहनेछ। व्यवहारिक जीवनमा आइपर्ने कुनै पनि चुनौतीको मिलेर सामना गर्न सक्नुहुनेछ। शिक्षा। यो महिना विद्यार्थीका लागि शुभ रहेको छ। उच्च अध्ययनका लागि विदेश जाने योजनामा हुनुहुन्छ भने सकारात्मक सन्देश सुन्न पाउनुहुनेछ। ग्रहले साथ दिएको समय छ। स्वास्थ्य अवस्था। स्वास्थ्य अवस्था समग्रमा सबल रहनेछ। सामान्य मौसम अनुसारका समस्या देखिन सक्नेछन्। उपाय हेर्दा भगवान सूर्यलाई जल चढाउनु एवं गरिब दुखीलाई आइतबारका दिन रातो वस्त्र दान गर्नु शुभ हुनेछ।
के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेशा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाई कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिना टिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
कन्या राशि। कन्या राशिका लागि यो महिना सकारात्मक रहने देखिन्छ। यो महिना तपाईँको बौद्धिक क्षमताको उच्च प्रयोग हुनेछ। आत्मविश्वासका साथ जिम्मेवार भएर कार्य गर्नु उत्तम हुनेछ। यो महिना आर्थिक अवस्था मिश्रित रहनेछ। कुनै नयाँ क्षेत्रमा लगानी गर्नु वा कसैलाई सापट दिनु अघि धेरै सोचविचार गर्नु आवश्यक छ। हतारमा निर्णय नगर्नु उत्तम हुनेछ। व्यापार व्यवसाय सफल रहनेछ। नोकरी गर्नेहरूका लागि पनि उपयुक्त समय छ। पारिवारिक सम्बन्ध। यो महिना पारिवारिक सम्बन्ध सुखद रहनेछ। परिवारका सदस्यले कुनै क्षेत्रमा सफलता प्राप्त गर्नाले परिवारमा खुसियाली छाउन सक्नेछ। बालबच्चाको पढाइ लेखाइ एवं मातापिताको स्वास्थ्यसँग सम्बन्धित समस्या भने देखिन सक्नेछ। प्रेम तथा वैवाहिक जीवन। यो महिना प्रेम सम्बन्ध तनावपूर्ण बन्न सक्नेछ। सानो विषयलाई लिएर ठूलो मतभेद देखिन सक्नेछ। सुमधुर सम्बन्धका लागि आफ्नो उच्च संवेग एवं रिस नियन्त्रण गर्नु उत्तम हुनेछ। शिक्षा। पञ्चम भावमा बुध र सूर्यको बलियो प्रभावले पढाइ लेखाइमा सफल महिना रहने देखिन्छ। आफ्नो परिश्रम अनुसार उच्च अङ्क प्राप्त गर्न भाग्यले साथ दिनेछ। स्वास्थ्य अवस्था। यो महिना स्वास्थ्य अवस्था सबल रहनेछ। सामान्य पेट दुख्ने तथा रगतमा विकार देखिन सक्नेछ। आफ्नो आहार विहारमा ध्यान दिनुहोला। उपाय। यो महिना ग्रहको शुभ प्रभावका लागि कुनै गरिब तथा जेहेन्दार विद्यार्थीलाई पुस्तक, कपी तथा लेखन सामग्री दान गर्नु शुभ हुनेछ। तुला राशि। तुला राशिका लागि यो महिना उत्तम रहनेछ। प्रशस्त धन आर्जन हुने एवं सामाजिक क्षेत्रबाट इज्जत र प्रतिष्ठा प्राप्त हुनेछ। आर्थिक अवस्था हेर्दा धन स्थानमा बृहस्पति र शुक्रको बलियो प्रभावले व्यापार व्यवसायबाट फाइदा हुनेछ। मार्केटिङ तथा सञ्चार क्षेत्रसँग सम्बन्धित वस्तु तथा सेवा कारोबारबाट बढी फाइदा हुनेछ। नोकरी गर्नेहरूले समेत विभिन्न शीर्षकमा भत्ता प्राप्त गर्ने योग छ। लेनदेनमा भने विशेष सजगता अपनाउनुहोला। पारिवारिक अवस्था। पारिवारिक सम्बन्ध मिश्रित रहनेछ। आफ्ना भाइ बहिनीसँग कतिपय विषय बेमेल एवं वैमनस्यता उत्पन्न हुन सक्नेछ। मातापितासँगको सम्बन्ध भने सुमधुर रहनेछ। सन्तानबाट सुख प्राप्त हुनेछ।
प्रेम तथा वैवाहिक जीवन। यो महिना प्रेम सम्बन्ध सकारात्मक रहनेछ। बेला बेला एक अर्का बीच अविश्वास एवं शङ्काको भावना मनमा आउन सक्नेछ, तर यसले ठूलो समस्या भने ल्याउने छैन। आफ्नो जीवनसाथीसँग पनि सुमधुर सम्बन्ध कायम रहनेछ। शिक्षा। यो महिना पढाइ लेखाइसँग सम्बन्धित विषयमा भने कमजोरी देखिन सक्नेछ। आलस्यता बढ्न सक्नेछ। मन अस्थिर एवं चञ्चल हुनाले एकाग्रता कायम गर्न कठिन हुनेछ। सकारात्मक सोच राखी परिश्रम गर्नु आवश्यक छ। स्वास्थ्य अवस्था। यो महिना स्वास्थ्य अवस्था सबल रहनेछ। मौसम अनुसारका सामान्य समस्याहरू देखिन सक्नेछन्। उपाय। यो महिना ग्रहको शुभ प्रभावका लागि शुक्रबार देवीको पूजा आराधना गर्नु एवं सेतो कपडा दान गर्नु उत्तम हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो महिना प्रभावशाली रहनेछ। सामाजिक एवं आध्यात्मिक कार्यमा तपाईँको नयाँ उचाइ कायम हुनेछ। यो महिना व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। नयाँ क्षेत्रमा लगानी हुने एवं नयाँ क्षेत्रमा आम्दानीको स्रोत फेला पर्नेछ। नोकरी गर्नेहरूका लागि पनि सकारात्मक समय रहनेछ। पारिवारिक सम्बन्ध। यो महिना तपाईँको पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। परिवारमा एक आपसमा सहयोग र सहानुभूतिको वातावरण कायम रहनेछ। तपाईँको साथले परिवारमा थप प्रेरणा र उत्साह जाग्नेछ। प्रेम तथा वैवाहिक सम्बन्ध। यो महिना प्रेम सम्बन्ध सुमधुर रहनेछ। आफ्नो प्रेमीबाट हरेक कार्यमा साथ सहयोग प्राप्त रहनेछ। आफ्नो जीवनसाथीसँग पनि कति विषयमा भावनाहरू आदान प्रदान हुने हुनाले मन प्रसन्न रहनेछ। शिक्षा। विद्यार्थीवर्गका लागि यो महिना पढाइ लेखाइमा सफलता मिल्नेछ। आफ्ना गुरुवर्ग एवं साथीको सहयोगले कुनै पनि समस्याको समाधान प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य अवस्था। यो महिना समग्रमा स्वास्थ्य अवस्था सबल रहनेछ। सामान्य पेट तथा पिसाब खराबी हुने समस्या देखिन सक्नेछ। पानी प्रशस्त पिउनु उत्तम हुनेछ। उपाय। यो महिना ग्रहको शुभ प्रभावका लागि हनुमान चालिसाको पाठ गर्नु एवं मङ्गलबारका दिन गरिब दुखीलाई रातो वस्त्र दान गर्नु उत्तम हुनेछ। धनु राशि। धनु राशिका लागि यो महिना मिश्रित रहनेछ। आर्थिक रूपमा यो महिना सबल रहने देखिन्छ भने पारिवारिक सम्बन्ध केही समस्यामूलक बन्न सक्नेछ। आर्थिक अवस्था। धन स्थानमा बुध र सूर्यको बलियो प्रभाव रहने हुनाले प्रशस्त धन आर्जन हुनेछ। विशेष गरी सञ्चार तथा प्रविधिसँग सम्बन्धित वस्तु तथा सेवाको व्यापार व्यवसायबाट बढी लाभ हुनेछ। नोकरी गर्नेहरूका लागि पनि कार्यस्थलमा सहयोगी वातावरण प्राप्त हुनेछ। पारिवारिक सम्बन्ध। चतुर्थ भावमा मङ्गलको प्रभाव रहने हुनाले यो महिना परिवारमा विवाद एवं रिसिबी बढ्न सक्नेछ। परिवारका सदस्यबीच अविश्वास एवं शङ्काको वातावरण देखिन सक्नेछ। त्यसैले परिवारमा मेलमिलाप र एकता कायम गर्न तपाईँ जिम्मेवार भएर लाग्नु पर्नेछ। प्रेम तथा वैवाहिक जीवन। यो महिना प्रेम सम्बन्ध भने सुमधुर रहनेछ। आफ्नो प्रेमीसँग आत्मीयता एवं घनिष्ठता बढ्न सक्नेछ। जीवनसाथीसँग पनि सामान्य मतभेद बाहेक ठूलो समस्या देखिने छैन। शिक्षा। यो महिना विद्यार्थीको पढाइमा विभिन्न उतार चढावहरू देखिन सक्नेछन्। पढाइमा ध्यान नजानाले परिवारको दबाब झेल्नुपर्ने अवस्था आउनेछ। सजग भएर अध्ययनमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्था समग्रमा ठिक रहने देखिन्छ। विशेष गरी छाती सम्बन्धी केही समस्याहरू देखिन सक्नेछन्। उपाय। यो महिना ग्रहको शुभ प्रभावका लागि आफ्ना गुरुहरूको सेवा गर्नु एवं बिहिबारका दिन गरिब दुखीलाई पहेँलो कपडा दान गर्नु शुभ हुनेछ। मकर राशि। मकर राशिका लागि यो महिना शुभ रहेको छ। शिरमा बुध र सूर्यको गोचरले आर्थिक एवं सामाजिक रूपमा तपाईँको उचाइ बढ्नेछ। आर्थिक अवस्था। यो महिना आर्थिक अवस्था सबल रहनेछ। सही योजनाका साथ तपाईँको दौडधुपले मूल्य प्राप्त हुने देखिन्छ। व्यापार व्यवसाय हेर्दा फलाम तथा हार्डवेयर सम्बन्धी वस्तुको कारोबारमा बढी सफलता मिल्ने देखिन्छ। नोकरी गर्नेहरूका लागि बढुवा भएर सेवा सुविधा बढ्न सक्ने देखिन्छ। यो महिना पारिवारिक जीवन सुमधुर रहनेछ। माता पिताको आशीर्वाद एवं सहयोगले आत्मविश्वास बलियो हुनेछ। आफ्ना भाइ बहिनीका लागि केही रकम लगानी गर्नुपर्ने देखिन्छ। प्रेम तथा वैवाहिक जीवन। तपाईँका लागि यो महिना प्रेमिल रहनेछ। एक आपसमा उपहार आदान प्रदान हुने देखिन्छ। समग्रमा यो महिना एक अविस्मरणीय महिना बन्नेछ। वैवाहिक सम्बन्धमा भने केही उतार चढावहरू आउन सक्नेछन्। शिक्षा। विद्यार्थीका लागि यो महिना नयाँ अवसर लिएर आउनेछ। तपाईँको परिश्रम अनुसार नै अङ्क प्राप्त हुनेछ। उच्च अध्ययनका लागि विदेश यात्राको योग बन्न सक्नेछ। स्वास्थ्य अवस्था। यो महिना समग्रमा स्वास्थ्य अवस्था सबल रहनेछ। विशेष गरी छालामा एलर्जी सम्बन्धी सामान्य समस्या देखिन सक्नेछ। उपाय। यो महिना ग्रहको शुभ प्रभावका लागि शनिदेवको पूजा आराधना गर्नु एवं वृद्धहरूलाई न्यानो कपडा वितरण गर्नु उत्तम हुनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि यो महिना मिश्रित रहनेछ। विशेष गरी पारिवारिक सम्बन्धमा उतार चढावहरू आउन सक्नेछन्। आर्थिक अवस्था हेर्दा यो महिना आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। कुनै नयाँ कार्यको थालनीका लागि साथीभाइबाट आर्थिक सहयोग प्राप्त हुन सक्नेछ। पारिवारिक सम्बन्ध। यो महिना परिवारका सदस्यबीच विभिन्न विषयमा मतभेद सिर्जना हुन सक्नेछन्।
बालबच्चाको विषयलाई लिएर तनाव बढ्न सक्नेछ। सुझबुझका साथ परिवारमा एकता र मेलमिलाप कायम गर्न तपाईले आफ्नो भूमिका निर्वाह गर्नु उत्तम हुनेछ। प्रेम तथा वैवाहिक सम्बन्ध हेर्दा यो महिना प्रेम सम्बन्धमा विश्वासको सङ्कट देखिन सक्नेछ। सानो विषयलाई लिएर आरोप प्रत्यारोप चल्न सक्नेछ। त्यसैगरी जीवनसाथीसँग पनि मिश्रित समय रहनेछ। परिवारका सदस्यको विषयलाई लिएर पति पत्नी बीच मतभेद सिर्जना हुने देखिन्छ। संयम भएर आपसी समझदारीमा समस्याको समाधान गर्नु उत्तम हुनेछ। शिक्षा। विद्यार्थी वर्गका लागि यो महिना सफल रहनेछ। पढाइ लेखाइमा मन जानेछ। यो महिना स्वास्थ्य अवस्था चिसो मौसमको कारण विभिन्न समस्याहरू देखिन सक्नेछन्। भाइरल ज्वरोको प्रभावले समस्या ल्याउन सक्नेछ। उपाय। यो महिना ग्रहको शुभ प्रभावका लागि शनिबारका दिन कालो कपडा, कालो तिल एवं तेल दान गर्नु शुभ हुनेछ। त्यसैगरी वृद्धहरूको सेवा गर्नु पनि शुभ हुनेछ। मीन राशि। मीन राशिका लागि यो महिना सकारात्मक रहनेछ। विभिन्न उतार चढावका बावजुद तपाईँको परिश्रम, धैर्य एवं सकारात्मक सोचका प्रभावले प्रगतिमूलक महिना हुनेछ। आर्थिक अवस्था मिश्रित रहनेछ। आम्दानीका साथै खर्चको मात्रा पनि बढ्नेछ। व्यापार व्यवसाय हेर्दा विशेष गरी आयात निर्यातसँग सम्बन्धित वस्तु तथा सेवाको कारोबारमा बढी सफलता मिल्नेछ। पारिवारिक सम्बन्ध मिश्रित रहनेछ। विशेष गरी सम्पत्ति एवं आर्थिक कारोबारको विषयलाई लिएर विवाद उत्पन्न हुन सक्नेछ। आफ्नो मातापिताबाट साथ र सहयोग मिल्नाले परिवारका लागि कार्य गर्न हौसला मिल्नेछ। प्रेम तथा वैवाहिक जीवन। यो महिना प्रेम सम्बन्धमा विभिन्न समस्याहरू देखिन सक्नेछन्। व्यक्तिगत स्वार्थका कारण सम्बन्धको मिठासमा कमी आउन सक्नेछ। साथीको भावना बुझेर आफ्ना मतभेदहरू समाधान गर्नु उत्तम हुनेछ। आफ्नो जीवनसाथीसँग सुमधुर सम्बन्ध कायम हुन सक्नेछ। शिक्षा। विद्यार्थी वर्गका लागि यो महिना मिश्रित रहनेछ। पञ्चम भावमा राहुको प्रभाव रहने हुनाले धेरै परिश्रम गर्दा पनि आफूले सोचे जस्तो नतिजा प्राप्त गर्न कठिन हुनेछ। सकारात्मक सोचका साथ निरन्तर अध्ययन गर्नु आवश्यक छ। स्वास्थ्य अवस्था। यो महिना पेट तथा जोर्नी दुख्ने समस्या देखिन सक्नेछ। उपाय। वृद्धहरूलाई सम्मान र सहयोग गर्नु एवं बिहिबार पहेँलो कपडा दान गर्नु शुभ हुनेछ। मैले यो माघ महिनाको राशिफल प्रस्तुत गरेँ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। तपाईको सुझाव र प्रतिक्रिया हाम्रा लागि अमूल्य हुनेछन्। ग्रहहरूको चालले विभिन्न अवस्था बताए पनि तपाईको धैर्यता र परिश्रमले अवश्य मूल्य पाउनेछ। तपाईको यो महिना शुभ रहोस्। धन्यवाद। नमस्कार।